What's up guys, welcome back. फेरि एकचोटि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल घर जग्गा विज्ञापनमा। तपाईहरु धेरैजनाले एउटा राम्रो लोकेसनमा सस्तो घर खोजिदिनु पर्यो भन्नुभएको होइन त। आज तपाईको गुनासोलाई मध्यनजर गर्दै काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 नारायणटार भन्ने लोकेसनमा हजुरहरूले लेयरमा देखिरहनु भएको छ। यो 3.5 आना क्षेत्रफलमा बनेको 4 तल्लाको घर बिक्रीमा आइसकेको छ। ढिला नगरी यो ब्याकग्राउन्डमा देखिरहनु भएको घरको बारेमा तपाईँलाई म विस्तृत रूपमा जानकारी दिनेछु। तलदेखि माथिसम्मका रुमहरू देखाउनेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस्, किनकि तपाईँलाई हामीले सधैँ राम्रो लोकेसनमा सस्ता सस्ता मात्र घरहरू देखाउने गरेका छौँ। एउटा सानो लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरेर हजारौँ नेपालीसम्म पुर्याइदिइहाल्नु होला है त। ल साथीहरू, अब तपाईँले तलतिरको दृश्य त हेरि नै हाल्नुभयो। अब म घरको यो टपमा घरधनी बसेको रुममा आइसकेको छु है त। अब यो चाहिँ रह्यो तपाईँको ठुलो लिभिङ रुम। हेर्नुहोस् त, माथि झुमरले यति मजाले यो रुम सजाउनु भएको छ। यो ओपन स्पेसको लिभिङ रुम रहेको छ। हेर्नुहोस् त, कति ठुलो लिभिङ रुम हो नि त। अब यो लिभिङ रुमको छेउमा तपाईँले एउटा मजाको बाल्कोनीको एक्सेस पाउन सक्नुहुनेछ। मजाले चिया कफी खानलाई भ्यू हेर्दै आनन्दको दृश्य तपाईँले यहाँबाट निहाल्न सक्नुहुनेछ भने यो रह्यो तपाईँको 13 फुटी बाटो र यहाँबाट हेर्नुहोस् त, यति मजाको भ्यू देखिने लोकेसनमा रहेको छ होइन त। अब हजुरहरूले तलतिरको दृश्य र एउटा लिभिङ रुम त हेरि नै हाल्नुभयो। अब यहाँको घरधनी चाहिँ कस्तो रुममा बस्नुभएको छ तपाईँलाई म त्यो देखाउन गइरहेको छु। तपाईँले यो घर किनेर चाहिँ माथिल्लो फ्ल्याटमा बसेर महिनाको 75,000 चाहिँ तल भाडामा दिएर पनि कमाउन सक्नुहुनेछ है त। ल साथीहरू, हजुरहरूले लिभिङ रुम हेरि नै हाल्नुभयो। अब बेडरुम देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यो तपाईँको ओपन स्पेसको कमन टोयलेट बाथरुम होइन त साथीहरू। अब यतापट्टि प्रवेश गर्ने बित्तिकै तपाईँले एउटा किचनको एक्सेस पाउन सक्नुहुनेछ। यो किचन पनि एकदमै मजाको उज्यालो किचन रहेको छ भने यतापट्टि तपाईँले अर्को झ्याल भएको कारणले एकदमै उज्यालो रुम रहेको छ होइन त। अब तपाईँको म बेडरुम देखाउन गइरहेको छु साथीहरू, एकदमै मजाको बेडरुम। ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको बेडरुमको एक्सेस भयो है त साथीहरू। भित्तामा सिम्पल कलर युज गर्नुभएको छ भने यो रुम पनि एकदमै ठुलो र उज्यालो खालको रहेको छ भने यहाँ तपाईँलाई मुड फ्रेस बनाउनको लागि बाल्कनीको एक्सेस पनि तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ भने यहाँबाट तपाईँले काठमाडौँको भ्यू मजाले हेर्न सक्नुभयो। अब यो घरभित्र एउटा लिभिङ रुम, एउटा बेडरुम, एउटा किचन हेर्नुभयो र तपाईँको अर्को बेडरुम तपाईँलाई मैले देखाउन गइरहेको छु है त साथीहरू। यो चाहिँ रह्यो तपाईँको अर्को खालको बेडरुम, यो पनि ओपन स्पेसको बेडरुम रहेको छ, एकदमै उज्यालो खालको बेडरुम रहेको छ भने भित्तामा सिम्पल कलर युज भएको पाउन सक्नुहुनेछ। मैले अवगत गराइहालेँ हजुरहरूलाई। माथिल्लो तलामा बसेर पनि 75,000सम्म चाहिँ तपाईँले भाडा खान सक्नुहुनेछ है त साथीहरू। ल साथीहरू, म टपमा आइसकेको छु। यहाँ टपमा चाहिँ तपाईँले एउटा मजाको लिभिङ रुमको छलफल गर्नको लागि लिभिङ रुमको एक्सेस पाउन सक्नुहुनेछ भने हेर्नुहोस् त, यहाँबाट मजाको भ्यू देखिने लोकेसनमा रहेको छ नि त। तपाईँलाई यो घर हेर्दैमा किन किन लागिसक्यो होला। अब तपाईँलाई म बाहिरको दृश्य देखाउन गइरहेको छु। अब बाहिर आउने बित्तिकै तपाईँले यहाँ ठुलो खालको एउटा छतको एक्सेस पाउनुभयो नि त। यतापट्टि तपाईँले एउटा स्टोर रुम बनाउन सक्नुभयो भने यहाँ तपाईँले मजाको गार्डन बनाउन सक्नुहुनेछ। अब तपाईँलाई म यो घरको छतमा लिएर जाँदैछु, हेर्दै गर्नु होला है त। अब देख्न सक्नुहुनेछ साथीहरू, म यो छतमा आइसकेको छु। तलदेखि माथिसम्मका रुमहरू पनि हेरि नै हाल्नुभयो। यहाँ आउने बित्तिकै छुट्टै खालको आनन्द रहेको छ। तपाईँको मुड फ्रेस बनाउन चाहिँ छतमा आएर बस्ने, टक्क चियाको चुस्की तान्ने र मजाले काठमाडौँको भ्यू हेर्ने त साथीहरू। यतापट्टि गाडीहरू गुडिरहेको देख्नुभएको छ नि। यहाँबाट करिब 130 मिटरको दूरीमा यो साँखु जाने हाइवे भयो भने त्यो चाहिँ नारायणटार चोक रहेको छ। अब त्यहीँनिर लामा पेट्रोल पम्पको एक्सेस पाउन सक्नुहुनेछ भने वरिपरि हेर्नुहोस् त, घरै घरले भरिएको लोकेसन रहेको छ। जग्गा खोजेर नपाइने लोकेसनमा यो आकर्षक घर बिक्रीमा आएको छ है त। अब टोटल क्षेत्रफलको कुरा गर्नुहुन्छ भने 3.5 आना क्षेत्रफलमा बनेको 4 तल्लाको घर, पश्चिम मोडा गरेको 13 फुटे बाटो टच भएको घर रहेको छ। एउटा यस्तो घर जुन घरमा खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है त। हेर्न सक्नुहुनेछ 2000 लिटरको पानी ट्याङ्की, सोलर प्यानल, फिल्टर तपाईँले यो घरभित्र पाउन सक्नुहुनेछ। यहाँको घरधनी चाहिँ यही दसैँमा अन्तै घर किनेर चाहिँ बसाइ चरेर जान खोज्दै हुनुहुन्छ, त्यसैले अर्जेन्ट तपाईँलाई डिस्काउन्ट गरेर दिँदै हुनुहुन्छ, मौकाको फाइदा उठाइहाल्नु होला। मूल्यको कुरा गर्नुहुन्छ भने 95 लाखमा 2 करोड थपेर 2 करोड 95 लाखमै तपाईँले यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। लोकेसन पनि थाहा पाउनुभयो, मूल्य पनि थाहा पाउनुभयो। अब एकचोटि घर हेर्न आउने र बैना गरिहाल्ने है त। धन्यवाद।